कहाँ घुसा छ है गाडी? ए थर्काउनु सक्दैन यार तिमीहरू, जहाँ पाइ त्यही गाडी आउन नदेऊ न।
पछाउमा छोडिकन आउनु पर्यो।
बाबा यो के रमाइलो हो यो। लाइट राखिदिनु पर्ने क्या यहाँ, सजिलो हुन्छ नि।
समस्या त्यही त भयो त नेपालमा। हटाइदिउँ। भयो कि?
नै लैजाउँ न।
फेरि लागिहाल्छ अगाडि जाम।
यहाँ छ त अझ अगाडि लु। घायल छु म आज बाबा, चार्ज गर्नु। यो पो हो त मेन अन्त पुल्चोक।
भयो, अब के काम भइसक्यो।
हँ?
फेरि लाग्ने हो।
लेन चेन्ज गर्न पाउँछ होला। बाबा के अचम्म हो यो, काठमाडौँभन्दा अधिक छ यार। त्यही भएर हामीलाई हिँड्न त रातिमै आनन्द हो क्या। कता जान लाग्यो? सिधै हो? हात्ते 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 बाबै, तेल हाल्ने ठाउँ छैन यहाँ। उता अगाडि हालौँ ल। यहाँ घुसाइदिनु लाग्यो त्यसले गाडी। हरामी रहेछ ड्राइभर। भैरव 133, धनगढी 520। बाबा डिजेल हाल्ने पनि ठाउँ छैन यार। ओ my God. चल चल निकल।
बाबा हेर त यो।
पानी।
अँ बा, कति चौडा छ नि। त्यताबाट हेर, केही छिराउला नि त्यहाँ, आउनु नदिनु। नाइ नाइ, हालिदिइहाल्छन् नि त्यो, ठाउँ छैन भन्नुहुन्छ, यिनीहरू त हालिदिइहाल्छन् के।
कस्तो स्पिडमा बगिरहेको छ पानी पनि। यहाँसम्म मैयाले हान्दो रहेछ क्या। कस्तो मैयाले यहाँसम्म हान्दो रहेछ। घरभित्र पानी
साइकलवालाले पनि कायल बनायो आज। अब के गरी जाने हो यार भैरवासम्म यार यो बाटोमा। खाली हो खाली। अलिकति भिडियोमा धेरै चिजहरू क्याप्चर गरोस् भनेर वाइड एङ्गल मोडमा मैले भिडियो खिचेको, अलिकति क्वालिटी चाहिँ लो छ वाइड एङ्गलमा। आम्मामा, त्यो पेट्रोल पम्पमा त गाडी राख्ने ठाउँ थिएन है। चितवन पनि ठुलै रहेछ है बजार बस्ने। अस्ति काठमाडौँ गए बेला पनि म त यति धेरै मान्नु हुन त छन त छ काठमाडौँमा पनि होइन, अब हामी त्यस्तो भित्र बजारमा गएनौँ नि त, तर यति यति त थियो यार काठमाडौँको छेउमै पनि। अब धुलो पनि उठ्छ, खाल्डाखुल्डी पनि छन्, अँध्यारो पनि हुन लाग्यो। यहीँ रहेछ पेट्रोल पम्प, यता हालौँ है।